भइसक्यो। बुवा रामबहादुरसँगै दिलिप पनि कक्षा 12 पढ्दा पढ्दै एक वर्ष अघिदेखि काठमाडौँ छिरेका हुन्। अहिले अवैध सुन तस्करी आरोपमा छोरा पक्राउ परेपछि उनका बुवा एकपटक घर पुगेर पुनः काठमाडौँमै फर्किएका छन्। तर छोरो पक्राउ बारे समाचारमा मात्र सुनेको परिवार सोझो छोरोलाई फसाइएको बताउँछ। घर बनाउने ठाउँमा इट्टा बोक्ने काम गर्दा धेरै कमाइ नभएपछि दिलिपले आफन्तको चाउचाउ उद्योगमा मेसिन चलाउने र मार्केटिङको काम थालेको पनि 2 महिना मात्रै भएको थियो। आफ्नो डेरा समेत नभएका दिलिप आफन्तसँगै बस्दै केही कमाएर खर्च पठाउला भनेको छोरो ठुलै सुन तस्करीमा फसेको सुन्दा परिवारमा रुवाबासी चलेको छ।
दिदीको छोरी उही छ। अनि के हुँदैछ छोरी भनेको, अब दाईहरू चाहिँ आउनु भएको थियो। अनि अब यो 10 दिनको त्यो के भयो नभइकन कुरा गर्ने कुरै भएन भन्ने कुरा गरे भनेर भन्दै थिएँ। अनि अब उसलाई नि मैले सोधपुछ यसो गर्नु भनेको थिएँ भन्न चाहिँ अब ऊ पनि एकदम पीडामा के गर्ने।